नमस्कार। आवाजविहीनहरूको आवाज नेपाल टाइम्सको विशेष प्रस्तुति नेपाल टाइम्स स्पेशलमा स्वागत छ। म किशोर विश्वकर्मा। यस कार्यक्रममा हामी समसामयिक विषयमा छलफल र कुराकानी गर्छौँ। आज पनि हामी फरक विषयमा छलफल र कुराकानी गर्नेछौँ। संविधान जारी भइसके पश्चात विभिन्न सङ्घ सङ्गठनहरूले आफ्ना हक अधिकारहरू पूर्ण रूपमा स्थापित नभएको भन्दै संविधान संशोधनको जोरदार माग गरिरहेका छन्। आम दलित समुदायले चाहिँ कस्तो महसुस गरिरहेको छ? प्रदेश नम्बर 1 मा समग्र दलित समुदायको अवस्था, दलित समुदायका सवालका विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला कमिटी सदस्य, त्यसैगरी नेपाल उत्पीडित जातीय मुक्ति समाजका प्रदेश कमिटी सदस्य, त्यस्तै नेपाल बाँदर सरदार समाज केन्द्रीय कल्याणकारिणी सभाका सचिव सुभाषकुमार सरदार। सुभाषजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
खास गरेर अहिले 1 नम्बर प्रदेशमा चाहिँ आम दलित समुदायको अवस्था चाहिँ कस्तो रहेको छ समग्रमा भनिदिनुहोस् न।
हेर्नुहोस्, यो दलित समुदायको अहिले भन्नुपर्दा पहिलाभन्दा जुन प्रतिनिधि सभा र प्रदेश सभा र स्थानीय निकायको जुन चुनावले एउटा दलितमा एउटा केही परिवर्तनहरू आएको छ र अहिले भन्नुपर्दाखेरि अरू आन्दोलनभन्दा दलितहरूको आन्दोलन अलि पृथक छ, अलिकति फरक आन्दोलन छ र यसमा अहिले विभिन्न जात जाति र विभिन्न भाषा धर्महरू र संस्कृतिहरूसँग जोडिएको हुनाले यस प्रदेश नम्बर 1 मा दलित समुदायको स्थितिमा 93 जना प्रदेश सभाका सदस्य मध्ये 3 जना प्रतिनिधित्व मात्रै गरिरहेका छन्।
हजुर, खास गरेर यहाँले 3 जना मात्रै यत्रो चाहिँ प्रदेश सभाको जम्बो कमिटी छ, 3 जना मात्रैको चाहिँ प्रतिनिधित्व भएको छ। यसले चाहिँ राज्यले 13% आम दलित समुदायलाई चाहिँ सहभागिता गराउने जुन अनिवार्य प्रावधान गरेको छ, यो अनुसार पुरा भएको छ त?
अब हेर्नुहोस्, हरेक कुराको परिवर्तन भनेको राजनीतिक परिवर्तनबाट नै हुने हो। यो आफ्नो आफ्नो पार्टीका प्रतिनिधिहरूलाई जुन छनौट गर्ने सवालमा अहिले देख्दाखेरि 13% छनौट नगरिएको अवस्था रहेको छ र अहिले 3 जना मात्रै हाम्रा दलित वर्गबाट जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले बोलेका कुराहरू, उहाँहरूले आफ्ना विचारहरू राख्ने कुराहरू र केही कुराहरू हेर्दाखेरि दलितका विषयहरू आवाज जति उठाउँदा पनि त्यहाँ प्रस्फुटन भइ नरहेको अवस्था रहेको छ। र अहिले अवस्था हेर्दाखेरि दलितको दिन प्रतिदिन झन दयनीय भइरहेको छ र यसलाई आवाज उठाउनको निम्ति जबसम्म 13%लाई जबसम्म पोलिटिकल पार्टीहरूले जबसम्म यसलाई मूल्य मान्यताका साथ जबसम्म लागू गर्दैन तबसम्म दलित समुदायमा विकास हुन सक्दैन। किशोरजी,
जस्तो खास गरेर आम दलित समुदायको कुरा गरिरहनु पर्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पश्चात जुन अहिले नेपालको संविधान जारी भइसकेको अवस्था छ, यो संविधानले समग्रमा आम दलित समुदायका हक अधिकारहरू सुनिश्चित गरेको चाहिँ यहाँले महसुस गर्नु भएको छ छैन? के छ?
म त महसुस त गरेको छु। यसमा के छ भनेदेखि अहिले स्थानीय निकायदेखि नै हेर्दै जाउँ, प्रत्येक वाडामा दलित प्रतिनिधि भनेर एकजना महिला सदस्य भनेर अहिले राखिएको छ र 5 जनामा एकजना महिला सदस्य, त्यसमा पनि महिलाले अब त्यहाँ आफ्नो विचारहरू राख्न सक्दाखेरि गर्न त्यो दलित समुदायका महिलाहरूले त्यहाँ आफ्नो वाडामा राख्यो भनेदेखि त्यसलाई कार्यान्वयन 4 जनाले लागू नगरिदिने त्यस्ता खालका क्रियाकलापहरू देखिरहेको छु।
हजुर, जस्तो यहाँले चाहिँ यो राज्यले प्रत्येक वडामा चाहिँ अनिवार्य रूपमा चाहिँ एकजना दलित महिलाको प्रतिनिधित्व हुनुपर्ने अनिवार्य रूपमा व्यवस्था गरेको कुरा यहाँले गर्नुभयो। खास गरेर त्यस्ता दलित महिलाहरूले जसले चाहिँ स्थानीय तहमा प्रतिनिधित्व गरिरहनु भएको छ, उहाँहरूले दलित समुदायको नेतृत्वदायी भूमिका प्रवाह गर्न सकिरहनु भएको अवस्था छ त वास्तवमा?
हेर्नुहोस्, अहिले आफ्नो ठाउँमा कति ठाउँमा त अब गरिराख्नु भएको छ, तर कति ठाउँमा गर्न नसकिएको अवस्था रहेको छ।
हजुर,
जस्तो जुन ठाउँमा धरातलीयमा छ, जुन ठाउँमा छ समस्या छ, त्यो ठाउँ झन् दिन प्रतिदिन समस्यामै गइरहेको छ र जहाँ दलितको अलि बाहुल्यता छ त्यहाँ विकास भइरहेको अवस्था रहेको छ।
जस्तो किन चाहिँ उहाँहरूले नेतृत्वदायी भूमिका प्रवाह गर्न नसक्नु भएको जस्तो लाग्छ यहाँलाई?
यो त अब हेर्नुहोस्, पोलिटिकल पार्टीका मेम्बरहरूले मानिलिनुहोस् यो अहिले वाडामा एकजना प्रतिनिधि जुन छनौट राखिएको छ, यसले आफ्ना महिलाहरूले आफ्नो विचारै राख्न नसक्ने अवस्था रहेको छ त्यहाँ।
किन त्यस्तो किन भएको
किनभनेदेखि अब पोलिटिकल पार्टीमा नलागेको अब वार्डमा 5 जना सदस्य मध्येमा एकजना दलित महिलाले राख्नुपर्ने, त्यो पोलिटिकल पार्टीसँग नजोडिएको र चुनावको बेलामा मात्र उनीहरूलाई युज गरेर उम्मेदवारी दिएको अवस्था रहेको छ। उसले न राजनीतिक बुझेको छ न दलितका विचारहरू बुझेको छ। त्यो हिसाबले एउटा उम्मेदवारी मात्रै खडा गरेर यो दलित समुदायको उन्नति र प्रगति हुन सक्दैन।
भन्नाले यहाँले चाहिँ खास गरेर दलित समुदायको सवालमा कुरा गर्दाखेरि पुरुषको तुलनामा महिला कम शिक्षित छन् र महिला चाहिँ अलिकति कम शिक्षित भएको कारणले नेतृत्वदायी भूमिका खेल्न सक्दैनन् भन्न खोज्नुभएको होइन?
होइन, महिलाहरू पनि अहिले शिक्षामा त एकदम राम्रै छ, पहिलाको तुलनामा अहिले धेरै विकसित त्यो शिक्षित भइसकेको अवस्था रहेको छ।
हजुर,
तर के हो भनेदेखि नेतृत्वदायी पङ्क्तिमा नरहेको अवस्थामा, कहिले पनि त्यो नेतृत्व नगरेको अवस्थामा उनीहरूलाई आफ्नो नेतृत्व कसरी गर्ने हो भन्ने खालको कुरामा अलिकति पछाडि परिएको हो।
जस्तो अहिले अलिकति कुरा गरौँ, राज्यले चाहिँ यो केही वर्ष यता हरेक निकायमा चाहिँ दलित समुदायको समान प्रतिनिधित्व होस् भनेर आरक्षणको व्यवस्था गरेको छ, 13% आरक्षणको व्यवस्था गरेको छ। यो 13% आरक्षण चाहिँ हुबहु कार्यान्वयन भएको अवस्था छ कि छैन? अनि वास्तवमै चाहिँ यो सम्मानजनक सहभागिता र प्रतिनिधित्वको सवालमा चाहिँ यो सहभागिता र प्रतिनिधित्व सम्मानजनक रूपमा भइरहेछ?
हेर्नुहोस्, अहिलेसम्म दलित समुदायलाई एकदम सम्मानजनक त एक त दिएकै छैन, जुन पाउनुपर्ने 13% त्यसमा पनि कटौती भएको छ।
हजुर
कुनै पनि क्षेत्रमा प्रतिनिधि सभा होस् अथवा राष्ट्रिय सभा होस् र प्रदेश सभा होस्, हेर्नुहोस् तपाईँ 13% दलितहरूको प्रतिनिधित्व नै छैन।
हजुर, किन नभएको? दलित आन्दोलन कमजोर भएर?
त्यो दलितको अलिकति आन्दोलन पनि फरक छ, दलितको आन्दोलन अलिकति फरक हिसाबले पृथक भएको हिसाबले पोलिटिकल पार्टीका मेम्बरहरूले नेतृत्व पङ्क्तिहरूले नबुझेको अवस्था रहेको मेरो भनाइरहेको छ।
यहाँ चाहिँ अब प्रदेश नेपाल उत्पीडित नेपाल कम्युनिस्ट पार्टी नेकपाको जनवर्गीय सङ्गठन नेपाल उत्पीडित जातीय मुक्ति समाजको प्रदेश कमिटी सदस्य समेत हुनुहुन्छ। अनि यहाँहरूले चाहिँ पार्टीगत रूपमा चाहिँ किन नेतृत्वदायी भूमिका खेल्न नसक्नु भएको त?
हेर्नुहोस्, हामीले यो विषयमा बारम्बार आफ्नो जनवर्गीय सङ्गठन मुक्ति समाजको हामीले बारम्बार छलफल गर्दा पनि यो अलिकति फरक रहेको, अलिकति यसलाई कार्यान्वयन गर्नका निम्ति पोलिटिकल पार्टीका हाम्रा पार्टीका जिम्मेवार व्यक्तिहरूले यसलाई कार्यान्वयन नगरेको अवस्था रहेको छ। र हामीले बारम्बार आफ्नो सङ्गठनमा उत्पीडित जातीय मुक्ति समाजमा बारम्बार छलफल गर्दा पनि यसलाई जिल्ला र प्रदेश कमिटीले यसलाई उत जिम्मेवारी वहन गर्न नसकेको अवस्था रहेको छ।
जस्तो अहिले यो मुक्ति समाज अथवा दलित आन्दोलन मुक्ति समाजका सङ्गठनिक गतिविधिहरू चाहिँ त्यति देखिँदैन, अनि अहिले चाहिँ यो मुक्ति समाज चाहिँ सुतेको अवस्था जस्तो देखिन्छ, किन यस्तो भयो?
हेर्नुहोस्, अहिले मेन कुरा भनेको नेकपाका भातृ सङ्गठनका रूपमा रहेको छ।
हजुर,
अब अहिले नेकपाका तपाईँको माथिल्लो तहदेखि तल्लो तहसम्म अहिले नरहेको अवस्था रहेको छ। जनवर्गीय सङ्गठन जुन छ यसलाई अहिले तल तहसम्म लान नसकेको कारणले अहिले प्रभावकारी हुन सकेको छैन।
जस्तो अब यहाँले चाहिँ सङ्गठनको कुरा गर्दाखेरि प्रभावकारी रूपमा अगाडि बढाउन सकेन भनेर यहाँले भनिराख्दाखेरि चाहिँ अहिले खास गरेर अहिले त नेकपाकै सरकार छ, त्यसमा पनि 2/3 सरकार छ, यही बेला हो नि अधिकार स्थापित गर्नुपर्ने, यही बेला तपाईँहरू चुप लागेर हुन्छ र?
हेर्नुहोस्, अहिले नेकपाका त सरकार छ, हाम्रो पार्टीकै सरकार छन्, तर के छ भनेदेखि यसलाई मजबुत र मलजल गर्नका निम्ति जबसम्म कार्यकर्ता सक्षम हुँदैन तबसम्म यो सरकार सफल हुन सक्दैन। त्यसकारण तल तहका कार्यकर्ताहरूलाई सक्षम बनाउनका निम्ति जबसम्म भातृ सङ्गठन र यो पार्टीका कमिटीहरू जबसम्म निर्माण हुन सक्दैन तबसम्म पार्टी मजबुत हुन सक्दैन र सरकार पनि मजबुत हुन सक्दैन र कुनै कार्यक्रम गर्न पर्दा पनि प्रभावकारी हुन सक्दैन। त्यसकारणले पार्टी पङ्क्तिका मेम्बरहरूले यसलाई जबसम्म तल तहसम्म यसलाई कमिटी गठन गर्न सक्दैन तबसम्म सरकार प्रभावकारी हुन सक्दैन र प्रभावकारी गर्नका निम्ति तल तहसम्म कमिटी बनाउन एकदम अनिवार्य रहेको छ।
तर आम दलित समुदायले यो जनवर्गीय सङ्गठनहरू केवल चुनावी एजेन्डाका लागि अथवा चुनाव जिताउनका लागि मात्रैका रूपमा लिने गरेका छन् नि, के भन्नुहुन्छ यसलाई?
होइन, विगतका आन्दोलनहरू हामीले हेरिरहेका छौँ। दलित आन्दोलनका विषयहरू हामीले बारम्बार गरिराख्दाखेरि आफ्ना हक अधिकार सुनिश्चित गर्नका निम्ति कैयौँचोटि आन्दोलन गरेकै रहेको अवस्था छ।
हजुर,
र जबसम्म आन्दोलन दलितका आन्दोलन दलितका जायज मागहरू सम्बोधन हुँदैन तबसम्म हाम्रो दलितका आन्दोलनहरू जारी नै रहनेछ।
जस्तो अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाकै कुरा गरौँ, जिल्ला कमिटी 185 जनाको जम्बो जिल्ला कमिटी रहेको छ। 13% कुरा सोही पार्टीले चाहिँ बारम्बार उठाउँदै आइरहेको कुरा पनि सायद होला, तर त्यो 185 जनाको जम्बो टोलीमा कतिजना दलित प्रतिनिधित्व हुनुहुन्छ?
अहिले हेर्नुहोस्, दलित भनेको अहिले हामीले 185 जना त भनेको छ, तर के छ भनेदेखि अहिले पार्टीले त्यो के अरे मात्रै हल्ला मात्रै छ 185 जना, तर आधिकारिक रूपमा निर्णय नभएको कारणले यसलाई यति पर्सेन्ट भनेर हामीले अहिले निरूपण गर्न नसकेको अवस्था रहेको छ।
भनेपछि सङ्गठन चाहिँ पार्टी एकीकरणको प्रक्रिया भइसके पछाडि
भइसकेको पछाडि अहिले जिल्ला कमिटी 185 त भनियो, तर हाम्रो जस्तो नेकपा पूर्व एमालेकाबाट 110 र 75 जना पूर्व माओवादी केन्द्रबाट जुन भनिराख्नु भएको छ, जम्मा 185 जनाको, जसमध्ये पनि दलित समुदायको हामीले 13% अनिवार्य कमिटीमा रहन्छ भन्ने खालको हाम्रो माग रहेको छ।
जस्तो अब प्रदेश नम्बर 1 चाहिँ हिमालदेखि तराईसम्मको सम्मिश्रण छ। यो प्रदेशमा पहाडदेखि तराईसम्म चाहिँ विभिन्न समुदायका चाहिँ विभिन्न जात जातिका दलित समुदाय छन्। ती समुदायको शैक्षिक स्थिति, स्वास्थ्यको स्थिति, त्यसै गरी हरेक कुरा भनौँ न विकासका पूर्वाधारका हिसाबले चाहिँ कतिको अगाडि छन्, के छ, के मूल्याङ्कन गर्नुभएको छ?
हेर्नुहोस्, यो पहाडे अहिले पनि हामीले हेर्दाखेरि पहाडे दलित र मधेसी दलित दुईटा क्याटेगोरीमा रहेको छ।
हजुर
एउटा पहाडे मुलुकका दलितहरू विश्वकर्मा भयो, कामीहरू, दमाईहरू भयो, मधेसी मुलुकका भनेको बाँतर भयो, मुसहर भयो, त्यस पछाडि पासमानहरू भयो, खत्बेहरू भयो, धोबीहरू भयो, यी लगायतका मधेसी वर्ग र पहाडे बिचमा जुन दलितहरू छ, दलितहरूका बिचमा पनि लडाइरहेको छ।
हजुर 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 हजुर।
र जति पनि राज्यले सेवा सुविधा पाउने भनेको पहाडी मुलुकका दलितहरूले पाउने र मधेसी मुलुकका दलितहरूले नपाएको अवस्था रहेको छ। र राजनीतिक जस्तो मानिलिनुहोस् कि राजनीतिकै केही ठाउँमा त्यो चाहियो भनेदेखि समानुपातिकमै चाहियो भनेदेखि पहाडे
भनेपछि हजुर,
मुलुकबाट नै अहिलेसम्म त्यहाँ के अरे प्रतिनिधित्व गरिरहेको अवस्था रहेको छ। र यो मधेसी मुलुकका दलितहरूले मात्र एउटा दलित भनेर गर्ने, तर प्रतिनिधि सभाका प्रतिनिधि भयो, राष्ट्रिय सभामा अहिले हाम्रो के अरे पहाडे मुलुककै नेतृत्व गरिराख्नु भएको छ र मधेसी मुलुकका कुनै ठाउँमा नरहेको अवस्था रहेको छ,
भनेपछि मधेसी समुदायका त्यसमा पनि दलितको अवस्था चाहिँ नाजुक छ।
नाजुक छ।
के के कुरामा छ भनिदिनुहोस्।
अब हेर्नु, शिक्षामा तल अहिलेसम्म पनि यता पहाडे दलित र मधेसी दलितमा अहिले तपाईँको हेर्नुहोस् एमबिबिएसको कोटामा हेर्नुहोस्, पहाडे मुलुककै मान्छेहरूले फ्रीसिपको कोटामा पाइरहेका छन् र मधेसी मुलुकका दलितहरूले अहिलेसम्म नपाइरहेको अवस्था रहेको छ।
हजुर हजुर हजुर।
किनभनेदेखि जसको नेतृत्व छ, माथिल्लो पहुँच छ, उसैले अहिलेसम्म उनीहरूकै अहिले बोलबहाल चलिरहेको अवस्था मैले देखिरहेको छु।
अनि यो केही समय अगाडिसम्म चाहिँ बारम्बार यो जातीय विभेदका घटनाहरू चाहिँ बारम्बार आइरहेका थिए होइन। अहिले चाहिँ यो जातीय विभेदका घटनाहरू चाहिँ अथवा जातीय विभेदको अवस्था कस्तो छ, अनि यो जुन जातीय विभेदका घटनामा पीडकलाई तत्काल कानुनी कारवाही चाहिँ यो अहिले जुन संविधानले दिएको अधिकार छ त्यो अधिकार अनुसार कारवाही भइरहेको अवस्था छ त?
हेर्नुहोस्, अहिले हुन त म मधेसी मुलुककै दलित हुँ, बाँतर समुदायकै हुँ होइन, तर म के भन्न चाहन्छु भनेदेखि यता तलतिर र माथिल्लोतिर अलिकति के छ भनेदेखि पहाडे मुलुक र मधेसी मुलुकका दलितमा अलिकति फरक के छ भनेदेखि छुवाछुत अलिकति पहाडे समुदायमा मैले बढी देखिरहेको छु र मधेसी मुलुकमा अलिकति कम देखिरहेको अवस्था म देखिरहेको छु।
हजुर, भनेपछि तराईतिर चाहिँ।
तराईतिर अलिकति कम छ, माथिल्लो पहाडतिर नै मैले बढी देखिरहेको छु। जति पनि घटनाहरू घट्यो भने पहाडतिरकै न्युजहरू मैले सुनिरहेको अवस्था रहेको छ।
जस्तो यहाँले चाहिँ यो तराईको अल्पसङ्ख्यक दलित समुदाय होइन, बाँतर समुदायबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ। यो बाँतर समुदायको चाहिँ बसोबासका हिसाबले कुन कुन जिल्लामा बसोबास चाहिँ अलिक बढी रहेको छ र कति जनसङ्ख्याको हाराहारीमा हुनुहुन्छ भनिदिनुहोस् न।
मोटामोटी तपाईँको 14वटा
जस्तै तराईका।
जिल्लामा बाँदर समुदायको बसोबास रहेको छ र मोरङ, सुनसरी, सप्तरी, सिरहा, मोहतरी, बारा, पर्सा लगायतका उदयपुर लगायतका जिल्लाहरूमा बाँदर समुदायको बसोबास रहेको छ।
हजुर हजुर।
र यसमा त मोटामोटी 3 लाखभन्दा बढी बाँदर समुदाय रहेको नेपालमा रहेको छ।
अनि 3 लाखभन्दा बढी चाहिँ जनसङ्ख्या छ यहाँले भन्नुभयो। त्यो 3 लाख जनसङ्ख्या मध्येमा चाहिँ कति प्रतिशत प्रतिनिधित्व छ भन्ने देख्नु भएको छ?
अहिलेसम्म तपाईँको बाँदर समुदायले प्रतिनिधित्व गर्ने भनेको एकजना मात्रै प्रदेशसभामा कल्पना सरदार भनेर प्रदेश नम्बर 1 मा त्यो गरिराख्नु भएको छ, वर्तमानै हुनुहुन्छ।
उहाँ त निवर्तमान भइसक्नुभयो। हजुर
अहिले प्रदेश नम्बर 1 मा प्रदेश त्यसमा नै हुनुहुन्छ, प्रदेश सभा सदस्य नै हुनुहुन्छ उहाँ,
हजुर हजुर। अरू अरू अन्य छैन?
अन्य चाहिँ
जस्तै अरू जस्तो कर्मचारीका रूपमा यी राज्य सञ्चालनका तहमा चाहिँ छन् कि छैनन्?
छैन अहिलेसम्म कुनै पनि त्यसमा के अरे सरकारका हरेक अङ्गमा पुग्न सकेको छैन।
जस्तो अलिकति मैले अलिक फरक विषयमा कुरा गर्न चाहेँ। खास गरेर यो अहिले नेपाल बाँतर सरदार यो कल्याणकारिणी समिति अन्तर्गत चाहिँ यो मोरङको भौँडामा चाहिँ यो दलित सामुदायिक भवन जुन बन्ने कुरा थियो, यो चाहिँ अलिकति विवादित जस्तो देखिएको छ। के विवाद हो यो चाहिँ भनिदिनुहोस् न।
यसमा भन्नुपर्दाखेरि तपाईँको यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट 75 लाख रुपियाँ यसमा विनियोजित भएको हो र स्थानीय तहमा तपाईँको 10% गर्दाखेरि 82,50,000 रुपियाँको जम्मा भवन बन्नुपर्ने हो।
हजुर हजुर
बाँतर जातिको स्पेसल बाँतर जातिको कल्चरसँग जोडिएको र त्यहाँ आफ्ना बाँतर जातिका म्युजियम सिस्टम र त्यो भवनले चाहिँ एउटा बाँतर जातिको रहनसहन, वेशभूषा, रीतिरिवाज के रहेछ त्यो भवनबाट चाहिँ आफ्ना पौराणिक चिजहरू त्यहाँ प्रस्फुटन गर्ने काम जुन गरिने हो।
हजुर
त्यसमा के छ भनेदेखि आफ्नै बाँतर जातिका समुदायले आफैले निर्माण गर्ने, हामीलाई नै त्यो विषयमा थाहा छ र हामीले नै त्यो विषयमा अलिकति के अरे इन्जिनियर र हाम्रो प्राविधिक क्षेत्रमा रहेर हामीले हाम्रो डिजाइनिङमा बनायो भने यो अलिकति प्रभावकारी हुन्थ्यो भनेर बाँतर समुदायको माग रहेको थियो।
हजुर
तर यसलाई के गरियो भनेदेखि टेन्डर प्रक्रियाबाट जुन काम गरिएको छ, अहिले गाउँपालिकाले निर्णय गरेर गाउँपालिकाको नर्म्स भनेको 15 लाखदेखि माथि भयो भनेदेखि यसलाई टेन्डर प्रक्रियाबाट नै काम गर्नुपर्ने उहाँहरूको एउटा निर्णय भएको छ।
हजुर हजुर
त्यसबाट हामीले पनि अब जुन निर्णय गर्नु भएको छ, स्थानीय सरकार हो, स्थानीय सरकारको कुरा हामीले मान्नै पर्छ। त्यो हिसाबले निर्णय गरेको कुराले हामी मानेर, तर हामीले गाउँपालिकाले के भनेका छौँ भने तोकिएको टाइममा जुन टाइमलाइन छ त्यो टाइमलाइनभित्रै हाम्रो भवन चाहिँ बन्नु पर्यो।
हजुर हजुर।
अलिकति जुन तोकिएको एस्टिमेट छ त्यो एस्टिमेट अनुसार हाम्रो बन्नु पर्यो भन्ने हाम्रो माग रहेको छ।
इस्टिमेट अनुसार बन्नु पर्यो भनेर। अनि गाउँपालिकाले चाहिँ के गरेको छ त? गाउँपालिकाले त्यो भवन इस्टिमेट अनुसार नगर्न खोजिरहेको पाउनु भएको छ यहाँहरूले?
होइन, अहिले भर्खर तपाईँको यो विषयमा अहिले गाउँपालिकाले निर्णय गर्नुभयो टेन्डरमा लाउने भनेर।
हजुर
तर टेन्डरमा लाउने बित्तिकै यसलाई चाहिँ हामीले पनि अब आफ्नो संस्थाले पनि हाम्रो चिज हो, हामी पनि बिचबिचमा अनुगमन गर्छौँ, हेर्छौँ
हजुर हजुर।
काम सही भएको छ कि छैन भनेर हामी पनि बिचबिचमा अनुगमन गरेर त्यसलाई निरीक्षण गरेर जसरी भए पनि हामी मजबुत बनाउने प्रयासमा गर्छौँ।
जस्तो यो स्थानीय तहको निर्वाचन भइरहेका बेला तपाईँ कटाउरे गाउँपालिकाको अध्यक्षको आकाङ्क्षी पनि हुनुहुन्थ्यो। अहिले चाहिँ यो निर्वाचन सम्पन्न भइसके पछाडि जुन अहिले गाउँपालिकाले सञ्चालन गरेका कामहरूप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, के छन्?
हेर्नुहोस्, अहिले तपाईँको गाउँपालिकाको हिसाबले जुन किसिमको आफ्नो भिजन हुन्छ नि, हरेकको दूरदृष्टिता भनेको फरक हुँदो रहेछ।
हजुर हजुर
जस्तो मैले आफूले सोचेका कुरा र अरूले सोचेका कुरामा अलिकति फरक छ।
हजुर।
किनभनेदेखि गाउँपालिकाका अलिकति प्रमुख भइसकेपछि त्यो हैसियतले त्यो स्टाइलले त्यो जुन चलाउनु पर्ने त्यो अहिलेसम्म त्यो किसिमले चलाइ नरहेको अवस्था मैले देखिराखेको छु।
जस्तो अब तपाईँले चाहिँ आफैलाई अहिले कटहरी गाउँपालिकाको भावी अध्यक्षका रूपमा प्रस्तुत गरिरहेको पाइन्छ, किन यो?
हेर्नुहोस्, अहिले पार्टीमा भन्नुपर्दाखेरि चारैतिरबाट साथीभाइले आवाज उठाइरहेको छ, सुभाषलाई नै दिएको भए चुनाव जितिन्थ्यो कि भन्ने खालको कुरो अहिले चारैतिर तर्फबाट आइरहेछ। मैले त अब आफैले भनिरहेको होइन, तर साथीभाइबाट नै यो कुरोहरू आफै पोलिटिकल पार्टीका हाम्रै कार्यकर्ताहरूबाट आइरहेको अवस्था रहेको छ।
हजुर
र मैले भन्नुपर्दाखेरि यो विषयमा गाउँपालिकाको अध्यक्षको अहिले जुन प्रमुखको उम्मेदवारीको सवालमा अहिले म मेहनत गरिरहेको छु।
हजुर
तर के हुन्छ भनेदेखि अहिले जुन मान्छे अहिले कार्यकर्ताको बिचमा नजाने, पछाडि गएर एकैचोटि शेर जस्तो यसरी टाउको यसो यसो गर्दै निकाल्दै आउने र म उम्मेदवार हुँ भन्ने खालको जुन एउटा पार्टीहरूमा रहेको छ, त्यसलाई चाहिँ हामीले नेतृत्व पङ्क्तिहरूले एकदम चिन्नु एकदम अनिवार्य रहेको छ।
हजुर। जस्तो फेरि पनि मैले यी समग्र दलित समुदायकै विषयमा जोड्न चाहेँ। अब राज्यले चाहिँ आम दलित समुदायका लागि बुँदागत रूपमा भन्नुपर्दाखेरि के के गरिदियो भने दलित समुदायले चाहिँ त्यो समान अधिकारको महसुस गर्नेछन्, सम्मानको महसुस गर्नेछन्, आत्मसन्तुष्टिको महसुस गर्नेछन्, के के चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ यहाँलाई राज्यले?
सर्वप्रथम त जुन 13% जुन छ त्यसलाई चाहिँ सर्वप्रथम पहिला लागू गर्नु पर्यो, यो अनिवार्य लागू गर्नु पर्यो।
हजुर हजुर
हरेक चिजका परिवर्तन भनेको राजनीतिक परिवर्तनबाट नै हुने हो। जबसम्म हामी राजनीतिक पहुँच हामी बनाउन सक्दैनौँ तबसम्म हाम्रो दलित समुदायको विकास हुन सक्दैन।
हजुर।
त्यसकारण हरेक क्षेत्रमा हाम्रो 13% जुन तोकिएको छ नेपाल सरकारले, यसलाई संविधानले तोकिएको छ, यसलाई चाहिँ जसरी पनि लागू गर्नु पर्यो अनि मात्रै दलित समुदायको उन्नति र प्रगति हुन सक्छ।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्त्यमा खास गरेर समग्रमा यो नेपाल टाइम्स प्रदेश नम्बर 1 कै पहिलो अनलाइन टेलिभिजन, जुन चाहिँ प्रदेश नम्बर 1 को पहिलो अनलाइन टेलिभिजन हो, लोकप्रिय छोटो समयमै स्थापित भएको लोकप्रिय अनलाइन टेलिभिजन हो। यसमार्फत चाहिँ आम समुदाय, आम दलित समुदाय, राज्यका तत्त निकायलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यस नेपाल टाइम्स टेलिभिजनका सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि सानो समयमा यो नेपाल टाइम्सले यो अहिले यहाँ पूर्वाञ्चलमा एकदम लोकप्रिय भइसकेको अवस्था रहेको छ र अहिले विगतमा यसले अलिकति फड्को मार्ने मैले देखिरहेको अवस्था रहेको छ र यसले अलिकति समयमा नै अगाडि बढ्नेछ भन्ने मलाई मेरो भनाइरहेको छ।
हस्, समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अर्को श्रृङ्खलामा हामी फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टाइम्स स्पेसलबाट सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।